तपाईँ हाम्रो जीवनमा हरेक प्रकारको गुरु हामीले बनाएका छौँ हर विषयको, र ती गुरुहरूबाट नै हामीले हरेक प्रकारको क्रियाकलापहरू सिकेका छौँ। तर आत्माको दर्शनको लागि, परम आनन्द र मोक्षको लागि पनि गुरुको आवश्यकता पर्छ। र गुरु कस्तो चाहिन्छ त, कस्तो गुरुबाट चाहिँ हामीले आफ्नो आत्माको उद्धार गर्न सकिन्छ, धर्मको रहस्यलाई बुझ्न सकिन्छ भनेर गुरु परिचय गर्नु पनि जरुरी छ। गुरुलाई साँच्चै परिचय गरियो भने नै, सही गुरुबाट त्यो ज्ञानलाई प्राप्त गरियो भने नै हामीलाई सही धर्मको अनुभूति हुन सक्छ, धर्मको निचोडलाई हामी जान्न सक्छौँ। र गुरु वास्तवमा कसरी परिचय गर्ने त भन्दाखेरि हेर्नुहोस्, जसरी सूर्य उदाउनु बित्तिकै रातको अन्धकार समाप्त हुन्छ, सबैलाई थाहा हुन्छ कि सूर्य उदायो र कुनै प्रकारको बत्तीको जरुरत पर्दैन, रातको अन्धकार समाप्त हुन्छ। त्यसरी नै सही गुरु सद्गुरु प्राप्त गर्यौँ भने भक्तको हृदयमा परमज्योति प्रकाशको बोध हुन्छ, आत्माको साक्षात्कार अनुभूति हुन्छ। कुनै प्रकारको बाहिरी प्रेरणाहरू लिइरहनु पर्दैन, कुनै बाहिरी प्रमाण गरिरहनु पर्दैन, प्रमाणित गरिरहने जरुरत छैन। किनभने स्वतै तपाईँ हाम्रो आत्मा छ, आत्माले शरीर सञ्चालन गरिरहेको छ भन्ने सबैलाई थाहा छ। त्यसकारण आत्माको कुनै प्रमाण गरिरहनु पर्दैन, प्रमाणित गरिरहनु दिइरहनु जरुरत छैन। त्यसरी नै आत्माको स्वरूपलाई दर्शन गर्नु कुनै प्रकारको बाहिरी प्रमाण खोजिरहनु पर्दैन। स्वतै सद्गुरुको शरणमा गएर ज्ञान प्राप्त गर्नु बित्तिकै अन्तर्हृदयमा परम प्रकाश रूपी आत्माको दर्शन हुन थाल्छ। आत्माको जब दर्शन हुन्छ त उहाँले नै धर्मशास्त्रको निचोडलाई, धर्मको वास्तविक निचोडलाई जीवनमा अनुभूति गर्न सक्छ। उहाँलाई कसैले प्रश्न गरिहाल्यो भने पनि उहाँले त्यही विषयवस्तुमा चाहिँ प्रकाशित पार्न सक्छ र कुनै प्रकारको शास्त्रहरू प्रमाणित गरिरहनु पर्दैन र देखाइरहनु जरुरत छैन। यसै कारण गुरु पूर्णिमाको दिन हामीले गुरुको पूजा गर्छौँ, गुरुबाट आशीर्वाद माग्छौँ। यो हाम्रो वैदिक सनातन धर्मको परम्परा हो। हाम्रो हिजोको पूर्वजहरूले यसरी गुरुको पूजा गर्नुपर्छ भनेर यो एउटा प्रथा चलाएर आउनु भएको तपाईँ हाम्रो लागि अत्यन्तै सराहनीय छ। यो गुरु पूर्णिमाको दिन हामी आफ्नो आफ्नो गुरुको पासमा जान्छौँ, गुरुलाई श्रद्धा गर्छौँ, प्रणाम गर्छौँ, गुरुको कदर गर्छौँ। तब नै हामीलाई गुरुबाहेकको ज्ञानले पनि, गुरुबाट पाएको ज्ञानले पनि हामीलाई फाइदा हुन्छ र त्यो ज्ञानमा हामी सफल हुन सक्छौँ। त्यसरी नै सन्तहरूले गुरुको महिमा कसरी गाउनुभयो भन्दा, ध्यानमूलम गुरुमूर्ति, पूजामूलम गुरुपादुका। ध्यान गरौँ गुरुको स्वरूपको, हृदय मन्दिरभित्र नै आफ्नो गुरुको स्वरूपको ध्यान गर्नु नै वास्तविक ध्यान हो। ध्यानमूलम गुरुमूर्ति, पूजामूलम गुरुपादुका। गुरुको चरणको सेवा गर्नु नै मूल पूजा हो। मोक्षमूलम गुरु कृपा। त जब गुरुले बताएको मार्ग र गुरु महाराजीको आज्ञामा चल्नु अनि गुरु महाराजीले बताउनु भएको मार्गलाई अनुसरण गर्नु नै मूल के हो, मन्त्र हो। त यसरी हाम्रा अनुभवी सन्तहरूले गुरुको महिमालाई, गुरुको कृपालाई, गुरुको ध्यानबाट पाएको अनुभूतिहरूलाई यसरी उहाँहरूले समाजमा प्रचार गर्नुभयो। आज हामी तपाईँले पनि त्यही उहाँहरूले दिएको उपदेशबाट नै गुरुको स्वरूपको ध्यान गर्नुपर्छ भन्ने कुरो प्रेरणा मिलिरहेको छ। र यसरी नै हेर्नुहोस्, हरेक युगमा सद्गुरु बिना कुनै चिज पनि जान्न सकेन र गुरु ब्रह्मा गुरु विष्णु, ब्रह्मा विष्णु महेशले पनि गुरुकै उपासना गर्नुभएको थियो भने उहाँ नै परब्रह्म, साक्षात परब्रह्म नै गुरु हुनुहुन्छ। गुरु भनेको साक्षात परब्रह्म परमेश्वर नै सद्गुरु हुनुहुन्छ। रामकृष्ण जति पनि महापुरुषहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि गुरुकै स्मरण गर्नुभयो, गुरुकै शरणागत भएर नै ज्ञानलाई प्राप्त गर्नुभयो र गुरुकै स्मरण गर्नुभएको हामी तपाईँले आज शास्त्रहरूमा दृष्टान्त पाउँछौँ। यसै कारण अहिलेको यो वर्तमान युगमा पनि तपाईँ हामीले पनि सद्गुरुको सानिध्य प्राप्त यदि गरेको छौँ भने गुरुले दिनुभएको जो ज्ञान र आज्ञालाई शिरपर धारण गरेर अगाडि बढ्यौँ भने नै तपाईँ हाम्रो जीवनमा पनि परम आनन्द र सुख प्राप्त हुन्छ। र हेर्नुहोस्, आजको जमानामा हामी संसारमा हर प्रकारको गुरु बनाए तापनि सद्गुरु प्राप्त गर्न सकेको छैनौँ। र बाहिरको गुरुहरूबाट हामीले के सिक्यौँ भन्दा संसारको क्रियाकलापहरू सिक्यौँ, पारिवारिक जीवन पालन पोषण गर्ने कलाहरू प्राप्त गर्न सक्यौँ, देश विदेश भ्रमण गर्ने र देशको हरेक देशको भाषाहरूलाई सिक्यौँ, जस ज्ञानले तपाईँ हामीलाई संसारको व्यवहार चलाउनुमा सजिलो भइरहेको छ। तर त्यति मात्रै विद्याले, त्यति मात्रै ज्ञानले समाजमा र देशमा जुन सुख चैनले चाहिँ बस्न कोही पनि सकेको छैन। र आज समाजमा देखेको छौँ सुख चैनले सँगले कसैले रहन सकेको देखिएको छैन। हर प्रकारको क्रियाकलापहरू, नकारात्मक सोचहरू बढिरहेको छ। त यसको निर्मूल गर्नुको कारण चाहिँ के हो त भन्दा तपाईँ हामीले संसारको हर शिक्षा, हर कला गुरुहरूबाट सिक्दै पनि त्यसमा अझै पूर्ण रूपले सुनमा सुगन्ध थप्न जस्तै सद्गुरुको शरणमा गएर हामीले त्यो विद्यालाई पनि प्राप्त गरौँ कि जुन विद्या छ प्रकाशको विद्या, जुन विद्यालाई हाम्रा वेदले भन्यो भूर्भुवस्स तत्सवितुर वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न। यो वेदका यो जो मन्त्र छ यसलाई हामी व्यवहारिकता बोध गरौँ। हे परम ज्योति परब्रह्मा परमात्मा, तपाईँ प्रकाश स्वरूप हुनुहुन्छ, म तपाईँको ध्यान गर्छु भनेर हामीले यसरी यो मन्त्रद्वारा भन्यौँ, तर ध्यान गरेनौँ। त यही विषयलाई नै ध्यानको प्रक्रियामा ल्याउनको लागि, विधि प्राप्त गर्नको लागि चाहिँ हामीलाई सद्गुरुको शरणमा जानुपर्छ। गुरु बिना भवनिधि तरेन कोही, जो हरि बिरिन्छ शङ्कर सम होई। गुरु बिना त भवसागर कोही पनि तर्न सकेन भनेर यसरी सन्तहरू सम्झाउनुहुन्छ। जस्तै ब्रह्मा विष्णु जस्तो हामीमा शक्ति प्रदान होस्, तर पनि हामीले कल्याणको मार्गलाई अनुसरण गर्न सक्दैनौँ। यसकारण यसरी नै गुरुको दर्शनले, गुरुको महिमाले के चाहिँ मिल्छ भन्ने सन्दर्भ अलिकति हजुरको अगाडि म दृष्टान्त राख्न चाहन्छु। किनभने एक सन्त, एक भक्त गुरुको दर्शनमा जानुहुँदै थियो त बाटोमा एउटा पिंजडामा सुगा देख्नुभयो, एउटा दोकानमा थियो। त त्यो सुगाले त्यो जाने व्यक्तिलाई भने कि तपाईँ कहाँ जानुहुँदैछ भनेर। उहाँले भन्नुभयो, म चाहिँ गुरुको दर्शनमा जाँदैछु, धेरै दिन भयो सद्गुरुको दर्शन नगरेको भनेर। त सद्गुरुको दर्शनले के प्राप्त हुन्छ भन्दा उहाँले भन्नुभयो कि सद्गुरुको दर्शनले बन्धन मुक्त हुन्छ, विषय संसारको जन्म मरणको बन्धनबाट गुरुले मुक्त गराउनुहुन्छ। तब त्यो सुगाले मेरो पनि यो पिंजडाको बन्धनबाट मुक्त हुने तिम्रो गुरुलाई एउटा उपाय सोधेर आइदेऊ भनेर हुन्छ। तब त्यो भक्त सद्गुरुको आश्रममा पुग्नुभयो, गुरु महाराजीको दण्डवत प्रणाम गर्यो, गुरुले सकुशल सोध्नुभयो। केही दिन गुरु महाराजीको दरबारमा बसेर सेवा गर्नुभयो, गुरुको अमृतमय वाणीहरू श्रवण गर्नुभयो, आशीर्वाद ग्रहण गर्नुभयो अनि बिदा लिनुभयो। गुरु महाराजी अब म घर जान्छु, घरलाई पनि हेर्नुपर्छ। त गुरु महाराजीले आशीर्वाद दिएर लु जाऊ, राम्रोसँगले भजन उपासना गर्ने भनेर चाहिँ पठाउनु भयो। तब गुरु महाराजीको आज्ञा लिएर घर फर्किँदै हुनुहुन्थ्यो त पिंजडाको सुगाले इन्तजार गरिराखेका थिए। तब आइपुग्नु बित्तिकै भन्नुभयो कि हे महाशयजी, मेरो प्रश्नको उत्तर ल्याइदिनु भयो त, के भन्नुभयो तपाईँको गुरुले भनेर। तब त्यो भक्तले भन्नुभयो कि हे सुगा, मेरो गुरुलाई तपाईँको यो खबर सुनाउनु बित्तिकै मेरो गुरु त बेहोस हुनुभयो केही बेरसम्म। मलाई त यति डर लाग्यो, श्वास पनि फेर्नु भएन, केही बेरसम्म बोल्नु भएन, बेहोस हुनुभयो। त केही बेर बादमा उठ्नुभयो, तर मैले दोबारा फेरि तिम्रो प्रश्न गरिनँ, सुनाइनँ, किनभने पहिला कुरा सुनाउँदा सुनाउँदै चाहिँ उहाँ बेहोस हुनुभयो भने मलाई डर लाग्यो भनेर उहाँ आफ्नो बाटो लाग्नुभयो। तब त्यो जो पिंजडाको सुगाको जो मालिक थियो आफ्नो दोकानलाई एकछिन बन्द गरेर घरमा खाना खानु गएका थिए। तब उनी खाना खाएर सुगालाई पनि अलिकति चारो बोकेर आउँदै थिए। तब त्यो सुगाले मालिक आउँदै गरेको देख्नु बित्तिकै के भयो, ऊ पनि बेहोस भएर पिंजडामा श्वासै नफेरी लडिबसे। तब त्यो मालिक आइपुगेर हेर्छ कि पिंजडामा सुगा त मरिरहेको छ, अघिसम्म राम्रै थियो, मैले चारो बोकेर आएको के भएछ भनेर पिंजडा खोलेर उनीले हातमा हेर्न थाल्छ, हातमा लिएर के भएछ भनेर। त्यही मौकामा हातमा यताउति पल्टाएर हेर्नु थाल्नु, त्यही मौकामा त्यो सुगा भुर्र उडेर के भयो, मुक्त भयो आफ्नो पिंजडाबाट। त भन्नुको भावार्थ गुरुको सद्गुरुको इसारा यस्तो हुन्छ। भला त्यो जो भक्तले दर्शन गर्नुभयो, गुरुको अमृतमय सुन्नुभयो, तर गुरुले जुन सङ्केत दिनुभयो पिंजडाको सुगाको जुन खबर सुनाउनु बित्तिकै उनी बिहोस हुनुभयो। तर शिष्यले बुझेन। त्यही खबर लिएर एउटा पञ्चीलाई सुनाउनु बित्तिकै त्यो पञ्चीले गुरुको इसारा बुझेर जब उनी त्यो पिंजडा मुक्त हुनुभयो भनेदेखि साँच्ची नै गुरुको सद्गुरुले बन्धन मुक्त गर्नुहुन्छ। र नै हामी तपाईँ पनि सद्गुरुको शरणमा गयौँ भने सम्पूर्ण धर्मग्रन्थहरूको निचोडहरूलाई तपाईँ हामीले आफ्नै हृदय मन्दिरमा साक्षात्कार बोध गर्न सक्छौँ र कोही लेखापढी गरिरहनुको जरुरत छैन। एउटा अशिक्षित व्यक्तिले पनि आत्मज्ञान लिएर ध्यान गर्न थाल्यो भने, अभ्यास गर्नुभयो भने, गुरुले दिनुभएको आत्मज्ञानको अभ्यास गर्नुभयो भने उहाँले पनि साक्षात्कार परब्रह्मा परमात्माको हृदय मन्दिरमा दर्शन गर्नु सक्छ, प्रमाणित गर्नु सक्नुहुन्छ। तब नै उनले पनि समाजमा उनी बोल्नै नजान्ने व्यक्ति, उनी एउटा धर्मको चर्चै गर्नु नजान्ने व्यक्ति पनि उनी समाजको अगाडि गएर उनले धर्मको चर्चा सुनाउने उसकोमा क्षमता आउँछ, किनभने उसले त ईश्वरको साक्षात्कार बोध गरिसकेको छ। तब नै ईश्वरको साक्षात्कार बोध गर्नु नै त हामीलाई संसारभरि भ्रमण गर्नु, देव पूजा गर्नु, व्रत गर्नु, शास्त्र अध्ययन गर्नु त ईश्वरको दर्शनको लागि त गर्छौँ। तर त्यो गरिरहँदाखेरि हामीले ईश्वरको दर्शन हुन सक्दैन। किन भन्दा हामीले साक्षात्कार ईश्वरको दर्शन गराउनेवाला गुरुको शरणागत भएको छैनौँ। त्यसले गर्दाखेरि सद्गुरुले मात्र हामीलाई ईश्वरको साक्षात्कार बोध गराउन सक्नुहुन्छ। यसकारण तब हामीलाई ईश्वरको दर्शनको बोध हुनु बित्तिकै तब हाम्रो हृदयमा प्रकाशको बोध हुन्छ र हृदयको अज्ञान अन्धकार नष्ट हुन्छ। नष्ट हुनु बित्तिकै तब हामीलाई भाइचारा आउँछ र हामी अरूलाई यो ज्ञानको चर्चा सुनाउन थाल्छौँ र अरूलाई पनि हामी कन्भिन्स गराउन सक्छौँ। तब हर व्यक्ति यो मार्गमा लाग्यो भने नै तब हामीलाई शान्तिको श्वास फेर्न सक्छौँ र नै हामी तपाईँलाई विश्व बन्धुत्वको भावना आउँछ। किन भन्दाखेरि हामी समदर्शी हुन्छौँ, सबको घटघटमा एउटै ईश्वर समावेश गरेको छ भनेर हामीले जान्दछौँ। त हर व्यक्तिले यो भावना लिएर चाहिँ सबैको घटघटमा परब्रह्मा परमात्मा अन्तर्यामी हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ भन्ने कुरो अनुभूति गर्नु होइन, साक्षात्कार बोध गरिसकेपछि उनले सबै आत्मालाई एउटै स्वरूप देख्न थाल्छ भने त्यो भएपछि सबैले सबैको कदर गर्नु सक्छ। मातापिताको कदर, भाइ बहिनीको कदर, समाजको कदर, इष्टमित्रको कदर, सबै देवी देवताको सबैको सम्मान र कदर गर्दै एका दोस्रामा सम्मान र कदर गर्दै गएपछि त हाम्रो अगाडि कुनै महाभारत हुनै सक्दैन। आज हेर्नुहोस्, घर घरमा महाभारत भइरहेको छ। घर घरमा बाहिरको कोही दुश्मन आउनु पर्दैन, घर घरमा नै आज आफ्नै पुत्र दुश्मन, छोरी दुश्मन, पत्नी दुश्मन, पति दुश्मन, भाइ दुश्मन, घर घरमा नै के भइरहेको छ, महाभारत। यसकारण यो कुरोलाई तपाईँ हामीले हृदयगम गर्नु नसकेर हाम्रो हृदयमा नकारात्मक विचारहरू मात्रै बढी भएको हुनाले नकारात्मक विचार हुन थालेपछि हामीले नकारात्मक कर्मै गर्छौँ। यसकारण आउँ यो व्यास पूर्णिमाको दिन सद्गुरुको शरणमा जाउँ र आफ्नो आफ्नो गुरुको शरणमा गएर यो ब्रह्म विद्यालाई प्राप्त गरौँ। वेदौँको सार तत्त्वलाई जानेर गुरुको आज्ञामा बसेर गुरुको सेवा गरेर आत्माको दर्शन गर्दै भाइचारा अगाडि बढाउँ भन्दै यो गुरु पूर्णिमाको सबैलाई शुभकामना, सबैलाई आफ्नो आफ्नो गुरुको आशीर्वाद प्राप्त भइरहोस्। सबैले नै आफ्नो गुरुको कदर गरौँ, गुरुको आशीर्वाद प्राप्त गरौँ। सबै नै हामी शान्तिमय रहन सकौँ। देश शान्ति होस्, विश्व शान्ति होस्, परिवार शान्ति होस्, यो कामना गर्दै हामी अगाडि बढौँ। गुरु।